तपाईहरुले भङ्गेराको कथा सुन्नुभएको छ होला त। अगाडिको यो रेन्ज चाहिँ लाङटाङ रेन्ज हो। अनि आज चाहिँ लाङटाङ रेन्ज पनि हल्का देखिरहेको छ है। अघि बिहान त मजाले देखिरहेको थियो, अहिले चाहिँ बादलले हल्का छेकिरहेको छ भने हामी आज जान लागेको छौँ स्वयम्भूनाथ स्तूपा है। यही ठाउँ हो आज हामी जाने चाहिँ। सो म, सागर दाई अनि सागर दाईको बेबी रिदम, हामी तिनजना चाहिँ आज स्वयम्भू जाँदैछौँ। सो अब दिउँसोतिर भेटौँ है त हामी। बाबु यता हो, हामी कता जाने भन्थ्यौ? यता जाने। हामी आज कहाँ जाँदैछौँ भन्दाखेरि बाबुलाई घुमाउन स्वयम्भूनाथ है। स्वयम्भूनाथ जान लागेको, नजिकै छ, यो गएको पनि छैन अहिलेसम्म। हेलो भन्दै ल क्यामेरामा अब काकुलाई हेलो एभ्री वान भन्दै, हेलो एभ्री वान भन्दै, के छ भन्दै न सबैलाई काकुको च्यानलमा स्वागत छ भन्दै, स्वागत छ मेरो च्यानलमा भन्दै, नमस्ते गरिदियो ल सबैलाई। स्टार्ट गरौँ।
भाग्यो।
आऊ यहाँ आऊ। आऊ यहाँ आऊ। के गरे बाइकले? के भयो? ढोग्नुपर्छ बाइकलाई, पहिला ढोग्नुपर्छ रामले भन्ने जस्तै होइन। अनि जय अमरनाथ, हाम्रो यात्रा चाहिँ सफल गर्नु होला। सो ए भुन्टे भाग्यो डराएर। अनि हाम्रो घरको यो पार्किङमा चाहिँ यो निलो बाइक अनि त्यो यो स्कुटर चाहिँ अरूले ल्याएर जहिले राख्छन् कि उनीहरूकै घरको जस्तो बाटो छेकेर राखिरहेको थियो अहिले पनि। रामे हो कराइदिए ल अहिले। जहिले भन्छु राखे पनि मिलाएर राख्नुपर्छ नि त अर्को घरमा होइन, बाटो छेकेर राखेको हुन्छ, हामीलाई डिस्टर्ब हुनु पऱ्यो। Welcome to my vlog. Hello कान्छा, तिमी कहाँ छौ? तिमी यहाँ छौ रेस डाइनामिक नेपालमा है। अनि आज तिमी हेलो हेलो गरेर ह्यान्डसेक गरिदिउ ल। हेलो दाई, तपाईँलाई कस्तो छ अहिले? अपरेसन गरेपछि कस्तो भइरहेछ अनुभव?
एकदम रिकभरी फास्ट भइरहेछ
हो। ल राम चाहिँ आज घर बस्छ पसलमा, अनि हामी चाहिँ जान्छौँ घुम्न। हालिदिइराख। के भयो? के भयो? के भयो? अया भयो? ल जाउँ ल, आऊ आऊ, बाई बाई। गोप्रो चलिरहेछ नि अब त चलिरहेछ ल, ठिक छ। दाइ एउटा हेलमेट लगाएर आयो भने थियो नि त, हाफ हेलमेट। अँ जाउँ बाबा, बस्नु भन। काकु स्टार्ट गर्छु ल, बाई। हाम्रो यात्रा सुरु भइसकेको छ। पहिला हामी जान्छौँ मकालुमा, हल्का यसलाई पेट्रोल खुवाउनु पर्ने छ बाइकलाई। त्यसपछि हामी जान्छौँ स्वयम्भूतर्फ। म चाहिँ स्वयम्भू नगएको नि धेरै भयो है, स्वयम्भू नगएको धेरै भयो, स्वयम्भू नगएको धेरै भयो। कलङ्कीबाट त्यहीँ छ, घरैबाट देखिन्छ, त्यही पनि गएको चाहिँ छैन, कति भइसक्यो। हाम्रो घर बाई, रामु काकु बाई बाई। कस्तो मजाको मौसम छ है आज। कहाँबाट आएको होला? पानी पर्ला जस्तो त लागेन हेर्दाखेरि चाहिँ। दाइ तपाईँ स्वयम्भू नगएको कति भयो? हो, लास्ट टाइम आउँदा जानुभएको थिएन? भनेपछि 10 वर्ष भयो, घरबाट हेरे मात्रै हो। बाबु रमाइलो भइरहेछ काकु भन्दै हेर्दैछ। यसलाई अगाडि राख्नु हुन्न तर बच्चालाई है, धुलै धुलो आउँछ यहाँ, हेलमेट पनि छैन यसको।
अगाडि एकचोटि राखेको छैन क्या यसलाई, अगाडि राखेपछि अगाडि मात्रै बस्नु
ए त्यो नि हो, अगाडि एकचोटि बानी लगाएपछि फेरि पछाडि बस्नै मान्दैन,
मान्दैन।
त्यही भएर यसलाई अगाडिको मजा अहिले दिनुहुन्न, यसलाई पछाडि नै मजा होस्। हामी चाहिँ छाउनी हुँदै जानु पर्ला है भित्रको बाटो, सो त्यो भयो भने धुलो पनि हुँदैन, त्यही गर्नु पर्ला। अहिले हामी सोल्टी बाटो आइसकेका छौँ। आर्मी ब्यारेक छ यहाँ चाहिँ, आर्मी ब्यारेक। हामी नि यहीँबाट छिर्छौँ, सो that अगाडिको जाममा बस्नु नपरोस्। मेरो चाहिँ अघि नै अर्को गोप्रो सेटअप हालेको थिएँ हिरो 9, अनि चारचोटि पाँचचोटि बन्द भएको भइ गऱ्यो। यहाँ नयाँ पेट्रोल पम्प खोलेको रहेछ वाउ आर्मीहरूको। अनि के भन्दै थिएँ भन्दा मेरो चाहिँ गोप्रो ह्याङ भएर हो कि के हो, 3-4 चोटि अफ भयो। अनि रामले फेरि ला अब दया गरेर मलाई माया गरेर उसकै दियो लास्टमा। आज प्रवेश त्यहीँ रहेछ, प्रवेश हार्डवेयर। यिनीहरूको चाहिँ सीतापाइला चोकमा छ है हार्डवेयर। केही चाहिन्छ भने सम्पर्क गर्नुहुन्छ तपाईँहरूले, मिलाएर दिन्छ भाइले। चाहिँ हामी मोटोमेनिया पनि पुग्छ है, त्यहाँ चाहिँ हाम्रो बाइक वास गर्न गइरहेको हुन्छु म चाहिँ प्रायः जस्तो, मिलाएर गरिदिन्छ अजयले। तर हिजो चाहिँ जाँदाखेरि बन्द भइसकेको थियो, धुन पाइएन। भयो भने आज फर्किँदा चाहिँ त्यहाँ गएर एक बाइक वास पनि हान्छु म। हामी आउने क्याफे चाहिँ यही हो के, बाइकर क्याफे यो मोटोमेनिया माथि। अहिले भयो भने जानुपर्छ है। अनि हाम्रो साथी वर्षा बस्नेतको चाहिँ रेस्टुरेन्ट पनि छ यहाँ चाहिँ। अस्ति हामी बर्थडे मनाएको the leaf, यो भित्र चाहिँ दामी छ रेस्टुरेन्ट एउटा। सो हामी छाउनी म्युजियम अगाडि आइसकेका छौँ। यहाँबाट हामी लेफ्ट लिन्छौँ। तपाईँ यहाँ छाउनी म्युजियम जानुभएको छ बच्चामा?
गएको छु बच्चामा।
म पनि सानो बेला गएको स्कुलबाट। अनि
यहाँ त तरबार सरबारहरू छ क्या पुरानो।
बवाल छ यहाँ त। हेलो बुलेट, हेलो। बुलेटले ओभरटेक गरेर जानुभयो। अनि के भन्दा थियो, त्यो दरबारभित्र चाहिँ म्युजियमभित्र चाहिँ एकजना जुङ्गेवाला अङ्कल हुनुहुन्थ्यो क्या पुलिसको। अनि हामी स्कुलमा जाँदाखेरि यस्तो जुङ्गा थियो कि मलाई त्यस्तै जुङ्गा बनाउन मन छ। त्यो जुङ्गा देखेरै डर लाग्ने के। हुन त मान्छेलाई लुक्समा त लुक्सबाट नै डर लाग्छ नि त, फेसबाट, जुङ्गाले। मलाई पनि त्यस्तै जुङ्गे बन्न मन छ। अब जुङ्गे चाहिँ स्वयम्भू माथि स्वयम्भू चिलहरू उडिरहेछ, देख्न सकिन्छ हामी माथि स्वयम्भूको यो के भन्ने हरियालीको बिचमा काठमाडौँको मङ्की टेम्पल, बुद्धिस्ट टेम्पल, अनि उतापट्टि साइडमा चाहिँ सरस्वतीको मन्दिर पनि छ, जहाँ चाहिँ सरस्वती पूजाको दिन मेला पनि लाग्ने गरेको छ। यो चाहिँ आज मेरो काइन्ड अफ रिलिजियस भ्लग हुने भयो है। हाम्रो नेपालमा घरहरूभन्दा धेरै मन्दिरहरू छन् भन्छन्, साँच्चीकै पनि हो। घर घरमा मन्दिर, टोल टोलमा मन्दिर होइन, ठाउँ ठाउँमा मन्दिर, यति धेरै मन्दिर छ कि घरमा जति काठमाडौँमा घर छ त्यतिभन्दा धेरै त हाम्रो नेपालमा मन्दिरै छ कि काठमाडौँमा चाहिँ। अब यहाँ कस्तो पिस छ। अब बाबुले मङ्की देख्छ, मङ्की हेर्ने ल। हामी नि बच्चामा मङ्की भनेपछि के के नै भए जस्तो हुन्थ्यो, चारवटा हात चारवटा खुट्टा भन्ने, यहाँ पनि समाउने त्यहाँ नि समाउने, हातले नै समाउने खुट्टाले नै समाउने, अचम्म लाग्थ्यो कि। घरबाट हिँडेको धेरै नै भएको छैन, 10 मिनट नै छैन कलङ्कीबाट त यहाँ आउनलाई। जताततै मङ्की छ यहाँ, चिलहरू। आज म अहिले मेरो फोनबाट पुरा सर्टहरू खिच्छु, टाढा टाढाको जुम गरेर। मौसम पनि सफा छ, मेरो फोनको सर्टहरू पनि राम्रो मन पराइदिनु भएको छ मान्छेहरूले। सो आज पनि मन पराइदिनु होला, अझै अझै लभ, धेरै धेरै लभ एन्ड सपोर्ट गरिदिनु होला मलाई। हामी चाहिँ यहाँ पार्किङ गर्नुपर्ने हुन्छ। टाक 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 टाक, कता राख्ने होला त? त्यहाँ राख्दिनँ, बेकारमा शीतलमा राख्छु। अहिले पोल्छ मात्रै पछाडि।
अगाडितिर ठाउँ होला नि। शीतल छायामा काकु भेट्न आएको हो। हेलो भन्दै ल सबैलाई। हामी कहाँ आइपुग्यौँ? स्वयम्भू। स्वयम्भूमा के देखेको अघि? मङ्की। मङ्कीले के गर्यो? मङ्कीले के गर्छ? ऊ ऊ गर्छ। यसले मेरो गोप्रो अफ गरिदियो। सो हामी स्वयम्भू आइपुगिसकेका छौँ। अनि यहाँभित्र कोइन, यो कोइन हाल्ने ठाउँमा छ। मैले चाहिँ यसमा कोइन छिर्यो भने चाहिँ भाग्यमानी हुन्छ अरे है। मेरो एकचोटि चाहिँ छिरेको थियो पहिला, आज पनि ट्राई गर्नु पऱ्यो एक लट। सो हेरौँ है त कसको छिर्छ। झन्डै छिरेको थियो, झन्डै झन्डै। त्यहाँ तल चाहिँ टन्नै छ कोइनहरू। यस्तो एटेम्प गर्दाखेरि धेरै छ त्यहाँ मुनि कोइन त कोइनै कोइन। अहिले सिजनमा त यहाँ पुरै भरि हुन्छ कोइनहरू नै कोइनहरू नै। क्या मजाले बिचबाट छिरिरहेको छिर्यो, बिचबाट गयो ल। यो दाइको चाहिँ ठ्याक्क छिरेछ है त्यहाँ कोइन बिचबाट। मैले चाहिँ भ्लग बनाइरहेको थिएँ उताबाट, दाइले चाहिँ हाम्रो क्लिपहरू अलिअलि खिचिदिइरहनु भएको थियो। Thank you सागर दाई फर the clip. बाबु के भइरहेछ? के गरिरहेछ? खै कोइन छिर्यो। अर्को आयो, अर्को आयो।
यसले खेल्न दिँदैन।
यसले चाहिँ आफू मात्रै खेल्दो रहेछ है।
त्यसले खेल्न नदिने
लोभी जातै बाँदर,
यसले खेल्न दिँदैन रहेछ क्या त्यसलाई।
जातै बाँदर हो भने त्यही हो, आफू नै नगर्ने अरूलाई पनि नगर्नु दिने। बाँदरको जात त हो होइन, सुनिरहेको। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बनाउनु दिँदैन भन्थ्यो। त्यस्तै भयो भर्खर चाहिँ हेर है, त्यो बाँदरले आफू पनि खेलेन, अर्कोलाई पनि स्विमिङ गर्न दिएन कि त्यहाँ।
मङ्कीले छ नि आइ गर्छ।
स्विमिङ बाबु गर्ने, स्विमिङ नगर्ने। बाँदरहरू स्विमिङ खेलेको देख्दा त आफैलाई पनि खेल्न मन लागेर एकछिन त है गर्मीमा। मजाले हाम्रो मङ्कीको सानो बेबी रहेछ है।
मङ्कीको बेबी हो, बेबी सानो बेबी छ।
रिदम रिदम यता हेर त के रहेछ यहाँ, मङ्कीको बेबी हेर त छिटो, तिमी जस्तै सानो क्युट हेर त, जम्प गर्न लाग्यो। ओहो मजाले हाम फाल्दै आएर यत्रो सानो बच्चा पनि।
सानो टुरिस्ट। यस
के हो त्यो?
के रहेछ बाबु, के रहेछ भनिदेऊ भनिदेऊ।
यहाँ हेर है, मूर्ति हेर्न आऊ ल। यी मूर्ति हेर त, नो don't touch. यता हेर ल, यता हेर त काकुकोमा। हेलो गरिदियो ल सबलाई, हेलो भनिदियो। को ढुङ्गाको आर्टहरू छ है, यहाँ चाहिँ स्टोनको आर्ट भइरहेछ। यसरी खिच नयाँ नयाँ बुट्टाहरू, ओम नेपाल नमस्ते सबै छ। अनि यो चाहिँ पुरानो ऊहरू छ, भेडा रहेछ, भेडा भेडा भन्थ्यो, भेडा भन्थ्यो। हँ से भेडा। बाबु बाई, काकु जान्छु ल भनेको बालै दिएन मलाई त एकछिन त। भनिन्छ नि स्वयम्भूका दुई आँखाले न्याय अन्याय छुट्याएर हेर्छ भने जस्तै मजाको थियो आँखाहरू चाहिँ आज सफा सफा। आज चाहिँ यहाँ सरसफाइ कार्यक्रम हुँदो रहेछ भगवान्हरूलाई है, सबैजना आन्टीहरूले चाहिँ भगवान्लाई सफा गर्दै हुनुहुन्छ घोटेर मजाले। यहाँ पनि पुरा सफा हुँदैछ। काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टर। दाईहरूले चाहिँ मलाई देख्नु भएको छैन, उता हेर्दै हुनुहुन्छ। म चाहिँ यता आइसकेको छु। यहाँ पनि त्यस्तै भइरहेछ सफाइ। स्वयम्भू आइरहेको थिएँ अनि यहाँ चाहिँ हाम्रो साथीको दाई हुन्छ जेनिस दाईलाई चाहिँ, दाई जेनिस होइन, जेनस दाइलाई चाहिँ कति वर्षपछि भेटियो है। Welcome to my vlog दाइ। भिडियोहरू त हेर्नुभएको होला अलिअलि है।
एकदम एकदम दामी हेरिरहेको छु नि भाइको।
पहिला पहिला बाइक राइड चाहिँ गइन्थ्यो अलिअलि हामी। अनि दाइको पसल चाहिँ यहाँ बबल टी स्वयम्भूमा रहेछ। कति भयो खोलेको दाइ? 2 वर्ष भयो। ल दाइको पसल चाहिँ यहाँ स्वयम्भूमा रहेछ। भयो भने अहिले आउँछु नि म, एक राउन्ड हानेर आउँछु है। हस् दाइ।
एकदम है।
काकु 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 ल्याएर
अहिले मङ्कीले हान्छ नि यसरी गालामा।
अघि आइसक्रिम लुटेको हो कि होइन?
अनि आजको यो क्लियर मौसम चाहिँ साह्रै मजा के स्वयम्भूमा है। घाम, निलो आकाश, अलिअलि बादल, त्यो हेर्नु चाहिँ साह्रै मजा आइरहेको थियो हामीलाई चाहिँ। यो चाहिँ वज्रलाई चाहिँ यहाँबाट घुम्नुपर्छ। यहाँ चाहिँ यति धेरै भर्याङ छ, पहिला त कुदेर पनि चढेको थिएँ सक्ने बेला, अब त गाह्रो हुन्छ यहाँ सकिँदैन। फुल रनिङ हान्दै थिएँ।
काकु आयो, काकु खै? ल काकु काकुले जान्छ जे गरी।
काकु नै जानु छ है।
जुस कसले दिएको?
के खाएको बाबु तिमीले? के खाएको? जुस खाएको?
जुस कसले दिएको भनिदेऊ?
कसले दिएको? अङ्कलले? अङ्कलले दिएको?
काकुले, काकुले होला नि त।
काकुले? सो हामी यहाँ जेनस दाइकोमा छौँ है। दाइ हामी के खान लगाएको?
अहिले हामी चाहिँ तापियोका भन्ने हुन्छ होइन, त्यसमा चाहिँ डिफ्रेन्ट फ्लेभर हुन्छ। अहिले चाहिँ कोकोनट र तैँले के भनेको म्याङ्गो होइन, तर तैँले अलिक डिफ्रेन्ट गर्नु पर्ने, रेगुलर गरिस् कि जेमा पनि म्याङ्गो म्याङ्गो फ्रुट ठिकै छ।
म्याङ्गो। ठिक छ, म्याङ्गो खाइदिए हेरौँ, टेस्ट डिफ्रेन्ट हुन्छ नि त।
तापियोकामा खाएको छैन नि त होइन।
बाबुलाई मिठो लाग्यो अरे यो। अनि यसपछि चाहिँ हामी दाइकोबाट माथि रुफटप रहेछ, त्यहाँ पुग्यौँ है। बवाल भ्यू देख्दो रहेछ कि। पोजे नाटक, यसको पोज हेर्न, पोज दिएको हो हँ हो भन्छ।
हामी चाहिँ
कस्तो भ्यू आइरहेछ दाइ तपाईँलाई?
कस्तो भनेदेखि होइन, नर्मल भ्यूहरू चाहिँ हामी तलबाट हेर्दै आउँथ्यौँ नि त, यो माथिको चाहिँ छानाहरू देखिँदैन नि त, मजाले सबै देखिने कि। काठमाडौँ चाहिँ देखिन्छ देखिन्छ, स्वयम्भू नै पनि राम्रोसँग देखिँदो रहेछ कि यहाँबाट चाहिँ है।
धरहरा त धरहरा स्वयम्भूकै अर्कै भ्यू भयो यो होइन।
स्वयम्भू अर्कै भ्यू हो। त्यो हामी छतमा छौँ अहिले,
हामी माथिबाट खिचिरहेछौँ उता। स्वयम्भूको दुईवटा आँखा र हामी सँगसँगै छौँ अहिले यहाँ, एउटै लेभलमा आइसकेका छौँ हामी।
सँगै छौँ, एउटै लेभलमा छौँ आज हामी। यहाँबाट चाहिँ लगभग यो साइडमा हेऱ्यो भने सीतापाइला, यता सिधै हेऱ्यो भने हाम्रो कलङ्की भइहाल्यो।
यता सीतापाइला भयो, यो हाम्रो कलङ्की साइड भयो। हाम्रो घर देखिन्छ कि देखिँदैन हेरौँ।
देखिन्छ त देखिन्छ होला है,
उयो हाम्रो घरभन्दा पारीको घरहरू सबै देखिरहेछ।
देखिरहेछ भने चाहिँ हाम्रो देखिन्छ देखिन्छ खै।
ए देखिन्छ देखिन्छ, उयो ग्रिन, यो अरेन्ज छ नि पिङ्क, पिङ्कको सँगै पछाडिपट्टि ग्रिन देखिरहेछ थोरै, व्हाइट र ग्रिन, त्यही हो हाम्रो घर।
ल हाम्रो घर चाहिँ देखियो।
वाउ वाउ, यतापट्टिबाट हाम्रो मनिषको घरतिरको साइड हो यो कालीमाटी होइन।
त्यसपछि आएर यतापट्टि आयो कालीमाटी।
मनिषको घर देखिन्थ्यो यहाँबाट त्यो। अनि यसको ब्याक साइड त अब देखेँ नि, धरहरा अघि देखाइहालेँ, धरहरा भयो। अनि यतापट्टि साइडमा ठुल्ठुलो घरहरू छ, के के हो के के।
यो चाहिँ हाम्रो राम लक्ष्मणको साथी हो, माथि भ्यू पोइन्टमा आएको रहेछौँ।
दाइको त्यो दाइ पनि पहिला बाइक खतरा कुदाउने क्या, साथीको दाइ हो। अनि अरबिनहरूको साथी हो क्या, बाइकरै हो।
ए बाइकर नै हो, ए अलिकति सिनियर, अलिकति सिनियर भाइ।
अनि सिनियर दाइ स्टन्टहरू हान्ने पहिला पहिला त्यही त थियो नि चलेकै।
ल दुईवटा आँखा स्वयम्भूका, दुईवटा आँखा लच्चुका, एक दुईजनाको आँखाहरूको चाहिँ यहाँ चाहिँ सङ्गम भइरहेछ।
सेल्फी खिच्दैछ।
सियाउ घुमाएर काकुले घुमाउँछ ल यार। चाहिँ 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 यो घुमायो भने विश्वमा शान्ति हुन्छ अरे। यो आफ्नो लागि होइन कि अरूको लागि घुमाइदिएको हामीले। हामी अब यताबाट ओर्लिन्छौँ। यस्तो सानो सानो मन्दिरहरू
स्वयम्भू भगवान
यता हेर, बाबालाई नमस्ते गर, बाबालाई नमस्ते गर, काकुलाई हेर।
काकुलाई नमस्ते गर ल, काकुलाई नमस्ते गर। हो कति ज्ञानी, आहा आहा। ल जाउँ ल। ए खोसे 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 ल।
आइसक्रिम बोकेर त हिँड्नै हुन्न यस्तोमा।
बाँदरले बाँदरले यसले चल चल यता कस्तो गरिदिएर है बिचरा, आइसक्रिमै उड्यो। रमाइलोको भिडियो खिच्दै थिएँ, यो मान्छेले ओ भाइ के खिच्या भनेर गाली गरिरहेको क्या मलाई चाहिँ। बाँदरले खान्छ, आऊ
मङ्कीले खाइदिन्छ।
आऊ बाबु। मङ्कीले के गर्यो? मङ्कीले के गर्यो?
आइसक्रिम सोध्यो।
हामी चाहिँ अब तल आइसकेका छौँ। दाइलाई चाहिँ अपरेसन गरेको उसमा अलिकति पार्टमा दुख्यो अरे। सो अब हामी बिस्तारै घर गइहाल्छौँ। बाबु बाबालाई के भयो अरे? यता भनिदेऊ त के भयो अरे बाबालाई? अया भयो अरे। अब हामी घर जान्छौँ अनि एडिट गरेर हाल्छु। काकुले सबैलाई हेर्नु माया गर्नु भन्थ्यो ल, सबैलाई चुप्पा गरिदिनु है। हामी अघि जाने बेला चाहिँ टाइम कति भएको थियो हेरिएको थिएन होइन, कति भएको थियो अघि। अहिले चाहिँ झन्डै झन्डै 3 बज्न 10 मिनट बाँकी छ। सो हामी मजाले हिँड्यौँ, पसिना ससिना आउने गरी बबल टी सबल टी के के हो त्यो खायौँ होइन, मजा आयो एकछिन। अब हामी खास उता मोटोमेनिया गएर बाइक धुने भने दाइलाई गाह्रो भयो अरे अपरेसनमा। सो घर गएर हेर्नुपर्ने हुन्छ। अब त्यो मेजर त के भएको छैन, हल्का तन्क्यो होला घाउ होइन। अब दाइको जाने दिन पनि आइसकेको छ। सो एकछिन घरमा बस्न अल्छी लाग्यो भनेर आएको हो हामी खासमा। सो यही हो साथीहरू, सबैजनाले हेर्नु भएको छ भने राम्रोसँग घुम्न जाँदाखेरि सेफ्टी मेजरहरू हेरेर घुम्न जानु होला। आफ्नो परिवारलाई जाँदै लिएर जाने हुँदैछ भने डबल हेलमेट सकेसम्म दिनु होला बाइकमा चाहिँ है। अनि यस्तो यस्तो फुर्सदको बेला चाहिँ यस्तो हेरिटेज साइटहरू गएर घुम्नु, फोहोर चाहिँ नगर्नु होला। आज मैले स्वयम्भूमा चाहिँ पुरै सफा गरेको देखेँ र पहिलाभन्दा फोहोरहरू पनि कम देखेँ है, त्यो चाहिँ राम्रो हो पक्ष एउटा। सो यति भन्दै अब हामी चाहिँ घरतिर लाग्यौँ। So keep watching my new video है, म हाल्दै गर्छु। अब यही हो, सबैजना राम्रोसँग बस्नु होला, मिठो मिठो खानु होला, मस्तले घुम्नु होला। यति भन्दै मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Keep watching, keep loving. Laxman Bikram Thapa, Twin Star Vlogs. Jay Nepal, bye bye. Bye भन्दै ल सबलाई, बाई बाई।